नमस्कार, मेरो नाम सुवास तामाङ हो। श्री कालिका देवी माध्यमिक विद्यालयमा पढ्थ्यो। 5 कक्षामा छोडियो, समस्या पर्यो।
के समस्या भयो?
बाउ आमा हुनुहुन्छ, बाउ 1.5 वर्षमा मऱ्यो।
आमा कहाँ हुनुहुन्छ?
बुढी आमा हुनुहुन्छ, हजुर आमा हुनुहुन्छ, पाल्नु छ।
हजुरआमा हुनुहुन्छ? अनि किन स्कुल नगएको?
स्कुल अब मम्मीले यहाँ 4 कक्षामा पढ्दा पढ्दा लग्यो, काठमाडौँ गएर 5 पढेर आयो। गाउँ आएर के गरौँला भनेर बस्यो। पढ्न त मन छ मलाई पनि,
के भयो भने पढ्छौ त?
अब पढ्न त मन छ, अब पैसा पुगेन।
के भयो भने चाहिँ पढिदिन्छ? पढ्न चाहिँ के गरिदियो भने के नभएर नपढ्या त तिमीले? के पढ्न नसकेर आर्थिक अवस्था कमजोर भएर हो?
हजुर हजुर,
पैसा नभएर नपढ्या हो? अनि अहिले बालुवा झिकिरहेको थियो भने के को लागि बालुवा झिके? चामल किन्न?
बेच्नको लागि चामल लानु पर्यो, मकै सकै किनेर उ गर्नु पर्यो, अब पिठो सिठो बनाएर खुवाउनु पर्यो आमालाई, हजुरआमालाई।
ए, अनि दाजुभाइ कोही छैन आफ्नो?
हजुर, दाजुभाइ दुईजना छ, दुवैजना एउटा काम गरिरहेछ काठमाडौँमा, एउटा छुट्टो बसेर काम गरियो।
कहाँ खान्छ? दाइहरूले हेर्नुहुन्न?
दाइहरूले हेर्न त हेर्नुहुन्छ, आमासँग एक जेठो दाइ आमासँग छुटेर अर्कै कोठा लिएर बस्यो। माइला दाइ अब आमालाई कचकच मात्रै गर्ने, आमा छुट्टो बस्नुहुन्छ।
हो।
अनि म गाउँ आएर बस्यो। अब साथीहरूसँगै यसो बालुवा सालुवा निकालेर बेचेर बुढी आमालाई त पाल्नु पऱ्यो भनेर पाल्यो, पाल्नु पऱ्यो भनेर गऱ्यो। अब चामल सामल लानु पऱ्यो मैले पनि होइन।
तिम्रो बाबाको नाम के?
राजु तामाङ, मेरो मम्मीको नाम रिता तामाङ, मेरो हजुर आमाको नाम मैली तामाङ।
मम्मीको नाम? तामाङ। घर कहाँ अरे?
यहीँ गुर्जे भन्ज्याङ हो,
गुर्जे भन्ज्याङ कहाँनिर?
यहीँ तल पुलिस चौकी मुनि हो,
पुलिस चौकी मुनि। स्कुलभन्दा कता हो?
स्कुलभन्दा अलि मुनि हो।
अलि मुनि हो।
हजुर,
अब भयो भने चाहिँ के भइदियो भने चाहिँ म पढ्छु भने, आर्थिक अवस्था कमजोर छ भने मलाई यो भइदियो भने चाहिँ म पढ्छु भनेर भन्ने नि त। ल।
म अब कमजोर त कमजोर पनि छु, अब पढ्नलाई अलि पैसा पुगेन। अब बुढी आमालाई पाल्नु पऱ्यो, खुवाउनु पऱ्यो। अब मैले यहाँ गाउँमा पनि पढेको थियो, त्यसै कारण छोडिदियो।
ए।
बुढी आमा एक्लै हुनुहुन्छ, खाना पिउनुलाई केही छैन। अब कमाउँछु, दिन्छु, चामल सामल लान्छु, तेल सेल लान्छु भनेर म पनि बालुवा निकाले हो, ढुङ्गा निकाल्छु।
बालुवा निकाल्न आयो।